नमस्ते, म महावीर विश्वकर्मा। आज म कवि विनोदविक्रम के.सी.को एउटा कविता वाचन गर्न गइरहेको छु। खादा ओढाएर स्वागत गरिरहेका महिलाहरु शीर्षकको कविता हो यो। खादा ओढाएर स्वागत गरिरहेका महिलाहरु, विनोदविक्रम के.सी। बाँकी देशको उज्यालो लुटेर बनाइएको छ एउटा भव्य प्रकाशमय मञ्च। बाँकी देशको उज्यालो लुटेर बनाइएको छ एउटा भव्य प्रकाशमय मञ्च। हुप्प फुलेर बसेका छन् हुकुमदेव, हुकुमराज, हुकुम विक्रम, हुकुम सिंह, हुकुम बहादुर, हुकुम प्रसाद, हुकुम कुमार, हुकुमलाल। महिला मित्रहरू ब्याज वितरण गरिरहेका छन्, खादा ओढाएर स्वागत गरिरहेका छन्। महिला मित्रहरू ब्याज वितरण गरिरहेका छन्, खादा ओढाएर स्वागत गरिरहेका छन्। हुकुम पुरुषहरू उपस्थित छन् दुनियाँलाई आफ्ना बहादुरीका किस्सा सुनाउन। हुकुम पुरुषहरू उपस्थित छन् दुनियाँलाई आफ्ना बहादुरीका किस्सा सुनाउन। खादा ओढेर सुनाए उनीहरूले कसरी लडे युद्ध, कसरी भए मार्क्स र लेनिनका शिष्य, कसरी गरे क्रान्ति, कसरी बजाए राज्य सत्ताका ईँटदेखि ईँटसम्म, कसरी ल्याए गणतन्त्र, कसरी बनाए इतिहास, कसरी लेखे देश हल्लाउने मोटो किताब, कसरी बने राष्ट्रिय बुद्धिजीवी, कसरी अघि बढाए महिला आन्दोलन, कसरी गरे जिन्दगीमा सङ्घर्ष। साराका सारा शौर्य, साराका सारा सुकाम, साराका सारा सत्प्रयासले कसरी भए महान उनीहरू, सुनाए श्रेष्ठता सविस्तार। खादा ओढाएर स्वागत गर्न खटाइएका महिलाको मनमा चलिरहेको छ एउटा तुफानी सवाल। खादा ओढाएर स्वागत गर्न खटाइएका महिलाको मनमा चलिरहेको छ एउटा तुफानी सवाल। यी सारा कुरा भइरहँदा धरतीमा हामी पनि थियौँ साथमै। यी सारा कुरा भइरहँदा धरतीमा हामी पनि थियौँ साथमै। हामी अचानक यसरी कसरी गायब हुन सक्छौँ? खादा ओढाएर स्वागत गर्न खटाइएका महिलाको मन ठेगानमा छैन अचेल। खादा ओढाएर स्वागत गर्न खटाइएका महिलाको मन ठेगानमा छैन अचेल। कुन दिन तिनका हातमा खादाको सट्टा हुनेछ जुत्ताको माला। कुन दिन तिनका हातमा खादाको सट्टा हुनेछ जुत्ताको माला। ती जसका हातमा छन् सत्ताको साँचो र हैकमको चाबुक, तिनको 12 बज्नेवाला छ। ती जसका हातमा छन् सत्ताको साँचो र हैकमको चाबुक, तिनको 12 बज्नेवाला छ। ठिक यतिखेर यो देशको जीवनमा 11 बजेर 59 मिनट गएको छ। ठिक यतिखेर यो देशको जीवनमा 11 बजेर 59 मिनट गएको छ। धन्यवाद।